जनतालाई सुसूचित गराउनको निम्ति पनि यी विषयवस्तुहरू राख्नको निम्ति मैले उचित ठानेको छु। सभामुखज्यू, हाम्रो आर्थिक मामिला मन्त्रीज्यूले असार 1 गते पेश गर्नुभएको बजेट उहाँले करिब 35 अर्ब 87 करोड 99 लाखको चाहिँ बजेट पेश गर्नुभएको छ, जसमा पुँजीगत करिब 17 अर्ब 10 करोड अर्थात् 47.7% छ। चालु 18 अर्ब 67 करोड 33 लाख अर्थात् 52% हाराहारी छ र वित्तीय व्यवस्था भनेर 10 करोड अर्थात् 0.3% राख्नुभएको छ। र देशैभरि अहिले चर्चा चल्यो कि कोशी प्रदेशको बजेटमा किन चालु खर्च बढी भयो भनेर देशैभरि चर्चा चल्यो। अब म के आग्रह गर्न चाहन्छु भने कम्तीमा बजेट लेख्न पनि ढङ्ग चाहिन्छ। कम्तीमा यो खालको प्रश्न देशैभरि उठ्दैन थियो। दुईटा कुरालाई मात्रै मेहनत गरेको थियो भने करिब 1.8% हाराहारी वित्तीय हस्तान्तरण भएको छ, स्थानीय तहलाई वित्तीय हस्तान्तरण भएको छ। र अलिकति चाहिँ अर्थ मन्त्रालयले र भौतिक अर्थ मन्त्रालय र अरू केही मन्त्रालयहरूले चाहिँ खास गरेर केही चाहिँ अवान्डामा रकम नराख्ने हो भने पुँजीगत खर्च बढी हुन्थ्यो। र हामीले एउटा के सन्देश दिन सक्थ्यौँ भने आजसम्म हामीले दाबी गरेका छौँ कि चालु खर्चभन्दा पुँजीगत खर्च भएको एउटै मात्रै संयन्त्र प्रदेश सरकार हो। त्यस कारणले गर्दाखेरि चाहिँ प्रदेश सरकारले आफ्नो औचित्य पुष्टि गर्छ भनेर बारम्बार भनेर भनेका थियौँ। यसपालि बजेट लेख्दा यस्तो बेढङ्गी तरिकाले बजेट लेख्यो, सबै प्रदेशहरूले वित्तीय हस्तान्तरणलाई बेग्लै शीर्षकमा लेखे र त्यसो गर्दाखेरि कम्तीमा के गर्छ, पुँजीगत खर्च चाहिँ अहिलेसम्म आजसम्मको बजेट पल्टाएर हेर्नुहोस् मन्त्रीज्यू, आजसम्मको बजेट पल्टाएर हेर्नुहोस्, सबै बजेटमा पुँजीगत खर्च बढी छ। पहिलो पटक यो प्रदेशमा चालु खर्च बढी हुने गरेको चाहिँ बजेट पेश भयो। यो बजेटमा पहिलो कुरो विनियोजन दक्षता पनि देखिएन। दोस्रो कुरो चाहिँ के छ भने यसमा ढङ्ग पनि पुगेको, बजेट लेख्ने क्रममा ढङ्ग पनि पुगेको देखिँदैन। त्यस कारणले गर्दाखेरि एउटा समस्या यो। दोस्रो कुरो यही बजेटलाई मात्रै विनियोजन हेर्ने हो भनेर त्यही वित्तीय हस्तान्तरणको करिब 4 अर्ब 70 करोड चाहिँ 72 लाख भनेको 1.8% हाराहारी हुने गर्छ। त्यसलाई जोड्दाखेरि के देखिन्छ भने त्यसलाई पुँजीगततर्फ लगेर जोड्दाखेरि पनि के देखिन्छ भने करिब 50.5% हाराहारी चाहिँ अहिले चालु खर्चै देखिन्छ। त्यसो हुँदाखेरि चालु खर्चले 50% नाग्नु भनेको चाहिँ प्रदेशको सन्दर्भमा त्यो सुखद होइन। अझै हामीसँग प्रहरी आएकै छैन। प्रहरी आउने हो भने त हामी सङ्घीय जस्तै चाहिँ करिबन चाहिँ 60% भन्दा माथि चाहिँ हाम्रो चालु खर्च पुग्ने र त्यस पछाडि मात्रै बाँकी खर्च चाहिँ हाम्रो पुँजीगततर्फ जाने सङ्केत देखिन्छ। त्यस कारणले गर्दाखेरि यो कुरामा सरकारको चालु खर्च बढ्नु चाहिँ यो त्यति सुखद कुरा होइन। यसले कहाँ काम गरेको छ यो कुरालाई गम्भीर रूपमा लिनको निम्ति पनि म यहाँ राख्न चाहन्छु। अब मैले थोरै एउटा डाटा चाहिँ मैले के राख्न चाहन्छु भने सङ्घीय सरकारको अस्ति जेठ 15 गते बजेट आयो, करिब 19 खर्ब 64 अर्ब 11 करोड हाराहारीको चाहिँ 19 खर्ब 64 अर्ब 11 चाहिँ अर्ब हाराको 11 करोड हाराहारीको चाहिँ बजेट चाहिँ सङ्घीय सरकारले पेश गर्यो। त्यसमा मैले यति मात्रै भन्न खोजेको कि करिब 13 खर्ब 15 अर्ब हाराहारी चाहिँ यसको चाहिँ राजस्व उठ्छ भनेर प्रक्षेपण गरिएको छ। अर्थात् चाहिँ यसको खर्चको चाहिँ आधार चाहिँ एउटा त्यो राजस्वलाई 13.15 खर्ब हाराहारी देखाइएको छ। र सार्वजनिक ऋण लिने कुरालाई मात्रै 5 खर्ब 85 अर्ब 6 अर्ब हाराहारी चाहिँ सार्वजनिक ऋण लिने चाहिँ 5.85 चाहिँ खर्ब चाहिँ सार्वजनिक ऋण लिने भनेर चाहिँ त्यसमा प्रक्षेपण गरिएको छ। र वैदेशिक अनुदान चाहिँ 53.45 अर्ब अर्थात् चाहिँ 53 करोड 45 अर्ब हाराहारी चाहिँ सार्वजनिक के अरे वैदेशिक अनुदान आउँछ भनेर चाहिँ भनिएको छ। यहाँ मैले यति मात्रै भन्न खोजेको हो भने चालुतर्फ 11 खर्ब 80 अर्ब 88 करोड अर्थात् 60.1%, पुँजीगततर्फ चाहिँ 4 खर्ब 7 अर्ब 19 करोड अर्थात् जम्माजम्मी 20.8% चाहिँ र वित्तीय व्यवस्थातर्फ चाहिँ करिब 18.1% भनेर सङ्घीय सरकारको छुट्याएको छ। र यसमा मैले यो डाटा किन मात्रै भनेको हो भने सङ्घीय सरकारको करिब 13 खर्ब बजेट चाहिँ कहाँ जान्छ भन्दाखेरि अधिकांश चालु खर्चमा र वित्तीय व्यवस्थामा, अर्थात् सरकारले सार्वजनिक ऋण लिएको पैसाको साउ र ब्याज तिर्ने पनि पुग्दैन चाहिँ 13 खर्बले, 13.13.5 खर्बले नपुगिने देखिन्छ। भन्दा हाम्रो प्रदेशमा आएको हामीले करिब चाहिँ 9 अर्ब हाराहारी हामीलाई समानीकरण अनुदान आएको छ। बाँकी चाहिँ हामीलाई के छ भन्दाखेरि समपूरक अनुदान, विशेष अनुदान र सशर्त अनुदान अर्थात् वित्तीय हस्तान्तरणमा हामीलाई आएको रकमको अधिकांश हिस्सा के देखिन्छ भने वैदेशिक ऋण या अनुदानबाट ल्याएको पैसा हाम्रोमा आउँदैछ। हामी गम्भीर हुनुपर्ने कुरा के छ भने नेपाल सरकारले उठाएको राजस्वको चाहिँ अधिकांश हिस्साले चाहिँ पहिलो कुरो चालु खर्च हैन 11 चाहिँ खर्ब 80 अर्ब हाराहारी चाहिँ चालु खर्च छ। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ वित्तीय व्यवस्थाको निम्ति चाहिँ करिब चाहिँ झन्डै 4 खर्ब हाराहारी चाहिँ वित्तीय व्यवस्थाको निम्ति अथवा सार्वजनिक ऋणको चाहिँ साउ ब्याज तिर्नको निम्ति लाग्छ।
भन्दाखेरि स्थिति के छ भने त्यो सबै जोड्दाखेरि करिब चाहिँ अधिकांश के छ भन्दाखेरि सङ्घीय सरकारको अधिकांश चाहिँ हिस्सा चाहिँ कहाँ जान्छ भन्दाखेरि त्यसमा खर्च हुन्छ। र यो विकास खर्चको चाहिँ अधिकांश हिस्सा कहाँ देखिन्छ भन्दाखेरि वैदेशिक ऋण अर्थात् चाहिँ सार्वजनिक ऋण र चाहिँ वैदेशिक अनुदानको पैसा चाहिँ हामीलाई विकासको निर्माणको निम्ति हामीलाई पैसा आउँदैछ। आज हाम्रो यहाँ प्रदेशको मैले ठ्याक्कै यहीसँग चाहिँ मैले डाटा जोड्न खोजेको कुरा चाहिँ कहाँ मात्रै हो भने करिब हाम्रो के रहेछ भन्नुहुन्छ भने प्रदेशको पुँजीगततर्फ 17 अर्ब 10 करोड चाहिँ 65 लाख छुट्याइएको छ हैन। त्यसमा चाहिँ मैले भने 9 खर्ब त हाम्रो चाहिँ आफ्नो अनुदान छ, के अरे 9 खर्ब त समानीकरण अनुदान छ, बाँकी सशर्त र समपूरक देखाउँदाखेरि प्रदेशको तर्फ छुट्टिएको सम्पूर्ण पुँजीगत खर्च चाहिँ कहाँ देखिन्छ भन्दाखेरि वित्तीय हस्तान्तरणमा आएको पैसाबाट देखिन्छ। समानीकरण अनुदान, विशेष अनुदान, त्यस पछाडि चाहिँ सशर्त अनुदान र चाहिँ समपूरक अनुदानको हिस्सा अर्थात् वित्तीय हस्तान्तरणको हिस्साले मात्रै प्रदेशको बजेट बनेको छ। करिब 14 अर्ब हाराहारी हामीलाई उठेको चाहिँ के अरे हामीलाई करिब 12 अर्ब हाराहारी आएको राजस्व बाँडफाँड र त्यस पछाडि चाहिँ करिब चाहिँ हाम्रो 5.5 अर्ब हाराहारी चाहिँ हामीले चाहिँ प्रदेशको आन्तरिक बजेट उठाउँछौँ भनेर अर्थात् आन्तरिक चाहिँ राजस्व उठाउँछौँ भनेर भनिएको रहेछ। त्यो हेर्दाखेरि करिब चाहिँ 17 अर्ब हाराहारी पुग्छ। 17 अर्ब त हाम्रो चालु खर्च नै छ, 18 अर्ब त हाम्रो चालु खर्च नै छ भन्दा राजस्व बाँडफाँडबाट आएको रकम र हामीले उठाएको आन्तरिक राजस्व कहाँ छ, प्रदेशको चालु खर्चमा जाँदैछ। भन्दा मैले यति मात्रै भन्न खोजेको कि हामीले फ्याक्ट अहिले चाहिँ गरेको विकास खर्चको अधिकांश हिस्सा भनेको के भने समानीकरण अनुदान सहितको वित्तीय हस्तान्तरणको हिस्साबाट हाम्रो विकासको काम हुँदैछ। यसरी विकासको काम हुँदैछ। तर अब यहाँ विनियोजन के छ त भन्दाखेरि विनियोजन के छ भन्दाखेरि यति चाहिँ यसरी विनियोजन गरेको छ कि हामी ऋण काटेर घिउ खाने काम गर्दैछौँ र सबै अनुत्पादक क्षेत्रमा चाहिँ हुँदैछ। सबै चाहिँ मतलब चरम वितरणमुखी चाहिँ ढङ्गबाट चाहिँ होइन के अरे बजेट विनियोजन भएको छ, कुनै प्राथमिकता निर्धारण गरिएको छैन। भनिसके पछाडि हामीले अहिले मैले यो डाटा भन्नुको अर्थ के छ भने हामीले जुन पुँजीगत खर्चको शीर्षकमा हामीले अहिले बजेट राखेका छौँ यो सम्पूर्ण हिस्सा भनेको सार्वजनिक ऋण र वैदेशिक अनुदानबाट आएको पैसा मात्रै हो। हाम्रो पैसा त मैले भने चालु खर्चमा हामीले राखिसकेका छौँ। 18 जम्मा 17 अर्ब हुन्छ, 18 अर्ब हाम्रो चालु खर्च छ, सङ्घबाट नै आएको केही चालु होला। यसरी हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने सरकार चाहिँ ऋण काटेर घिउ खाने चाहिँ बाटोमा गएको छ। त्यति मात्रै होइन, यो के म भन्न चाहन्छु भने यो त एकदमै चरम एउटा चाहिँ एउटा स्रोतको चरम दुरुपयोग र दोहन चाहिँ भइराखेको छ। यो कुरा चाहिँ मैले स्पष्ट रूपमा यहाँ राख्नुपर्छ जस्तो लाग्छ। अब अर्को कुरा चाहिँ बजेटको कुनै प्राथमिकतै निर्धारण गरिएको छैन। बजेट कार्यान्वयन पछिको परिणाम के आउँछ भन्ने कुरा पनि प्रष्ट देखिँदैन। तपाईँ यसमा मैले यति भन्न चाहन्छु, सरकारले आफ्नो प्राथमिकतामा मैले तिनवटा बुँदा मात्रै भन्न चाहन्छु। पहिलो बुँदामा सुशासन, सेवा प्रवाह, कानुनी शासन र शान्ति सुरक्षा भनेको छ। दोस्रो बुँदामा भौतिक पूर्वाधार र तेस्रो बुँदामा कृषिको आधुनिकीकरण र व्यवसायीकरण गर्छ। यसरी आफ्नो प्राथमिकता सरकारले निर्धारण गरेको छ। म पहिलो कुरा भन्छु कि पहिलो कुरो सुशासनको, सेवा प्रवाहको कुरा, कानुनी शासनको कुरामा हाम्रो सरकारको अहिले स्थिति के छ? मैले बारम्बार भनेको छु कि एउटा ठुलो व्यतिथिको चाङमा सरकार चाहिँ उभिएको छ। तपाईँ अहिले बजेट विनियोजनमा हेर्नुहोस्, अहिले प्रोजेक्ट ब्याङ्कको कुरामा होस्, म अहिले पछि राख्छु। अघि मन्त्रीज्यूले भन्नुभयो यो चाहिँ आरसिआइपीको बारेमा, त्यो बारेमा पनि अहिले मैले भनौँला। तर यो सबैले हेर्दाखेरि चाहिँ प्रदेश सरकारले सुशासन कायम गर्छ, राम्रो सेवा प्रवाह गर्छ या कानुनी शासनको कुरा यो परिकल्पना पनि गर्न सकिँदैन। दोस्रो कुरा चाहिँ शान्ति सुरक्षा भनेको छ। आज पुलिस ल्याउने कुरामा या पुलिस चाहिँ हाम्रो प्रदेशमा ल्याउने कुरामा कोही बोल्नु छैन। अहिले यहाँ आएर फुर्ती गरेर हुन्छ, हामी केन्द्रसँग लड्दैछौँ, प्रदेश सभाले सघाओस् रे, यस्ता नाटक गर्नु पर्दैन यहाँ होइन। तपाईँ पुलिस ल्याउने कुरा गर्नुहोस् न। आज चाहिँ तपाईँ माथि अड्केको चाहिँ कुलिङ पिरियडको नाममा अड्केको चाहिँ सङ्घीय निजामती ऐन पास गर्ने या शिक्षा ऐन पास गर्ने कुरा र चाहिँ प्रदेशलाई अधिकार ल्याउने कुरा होस् न, हामी तपाईँलाई सहयोग गर्छौँ। तपाईँहरूको स्वार्थको पछाडि सिङ्गो प्रदेश सभा लाग्छ, यो कदापि पनि लाग्दैन। यो कुरा तपाईँले गम्भीरतापूर्वक लिनुपर्छ भन्ने लाग्छ। यो विषय म अहिले पछि फेरि राख्छु नै। अब अर्को कुरा भौतिक पूर्वाधार चाहिँ दोस्रो प्राथमिकता भौतिक पूर्वाधार भनिएको छ। भौतिक पूर्वाधारको सन्दर्भमा हेर्दाखेरि करिब 10 अर्ब 57 करोड 51 लाख हाराहारी बजेट चाहिँ विनियोजन गरिएको छ। त बजेट कहाँ देखिन्छ भन्नुहुन्छ भने अहिले चाहिँ हाम्रा तलका कार्यालयहरूलाई दिएको सिलिङहरू हेर्दाखेरि चाहिँ करिब हामीले 5 वर्ष अगाडिदेखि सुरुवात गरेको चाहिँ बहुवर्षीय आयोजनाहरूलाई समाप्त गर्ने अर्थात् त्यसलाई सक्ने, अर्थात् अहिले जीर्ण र चाहिँ यस्तो चाहिँ आयोजनाहरू छ, एकदम क्रोनिक आयोजना छ भनेर बारम्बार मन्त्री र सरकारले भनिराखेको आयोजनाहरू समेत सम्पन्न गर्ने गरी चाहिँ पैसा चाहिँ अर्थात् सिलिङ तल पठाइएको छैन। सिलिङको सम्पूर्ण नियन्त्रण मन्त्रालयमा छ। मन्त्रालयले चाहिँ राखेको कुरा के छ भरे विनियोजनमा आइहाल्छ।
त्यस कारण विनियोजनको बारेमा सम्पूर्ण बोल्ने जिम्मा म सत्तारूढ दलको सांसदहरूलाई दिन्छु। तपाईँहरूलाई कति चित्त बुझ्दा आएको छ भरे देखिहालिन्छ। हामी त सामान्यतया विनियोजनको चाहिँ पछाडि यो पुस्तकको पछाडि चाहिँ अनुसूचीमा राखेको हेर्ने बित्तिकै कहाँ कसरी चाहिँ विनियोजन भएको रहेछ भनेर थाहा पाउँछौँ। बाँकी चाहिँ विनियोजनको बारेमा बहस गर्ने म सत्तारूढ सांसदहरूलाई नै जिम्मा दिउँला। तर प्रश्न कुरा के देखिन्छ भने बहुवर्षीय र ठुला आयोजनाहरू सम्पन्न गर्ने गरी भन्दा पनि सबै खुद्रेर चाहिँ सबै वितरणमुखी र सबै कनिका छरे जस्तो बजेट ल्याइएको छ। यो कुरा तपाईँले केही समय पछाडि रातो पुस्तक अर्थात् चाहिँ विनियोजन पुस्तिका प्राप्त गर्नुहुन्छ, त्यहीँबाट थाहा पाइन्छ। यो बारेमा तपाईँहरूले बहस गर्नुहोस्, किनभने सत्तारूढ दलले नै यो बारेमा बहस गर्नुहोस्, प्रतिपक्ष मुखको यो तितो फाल्ने पक्षमा छैन। अब अर्को, उहाँले एकदमै प्राथमिकताका साथ कृषिमा आधुनिकीकरण गर्नु भन्ने राख्नु भएको छ। मैले प्राथमिकता छैन किन भनेको छ भने यति न्यून बजेट छ कि 2 अर्ब 18 करोड राख्नु भएको छ कृषिमा। कृषि र उद्योग गरी करिब 4 अर्ब यही प्रदेश सभाले पास गरेको बजेटमा 4 अर्बसम्म पास गरेको छ। अहिले कृषिलाई प्राथमिकता गर्ने दिने, कृषिलाई आधुनिकीकरण गर्ने र व्यवसायीकरण गर्ने चाहिँ सबैभन्दा धेरै नारा कृषिमा राखिएको छ। तर कृषिमा यति धेरै लज्जास्पद बजेट राखिएको छ, 2 अर्ब 18 करोड बजेट जम्मा जम्मी राखिएको छ। र विगतमा मैले यही संसदबाट पनि भनेको थिएँ कि जम्मा जम्मी अहिले ब्याज अनुदान भनेर 40 करोडभन्दा माथि झन्डै 50 सबै जोड्ने भने 50 करोडको छेउछाउमा ब्याज अनुदान राखिएको थियो। त्यो कार्यक्रम असफल भएर त्यो असफल कार्यक्रमलाई फेरि दोहोऱ्याएर जम्मा जम्मी अहिले कति भन्दाखेरि 14 करोड राखिएको छ ब्याज अनुदानमा। यो आफै असफल। मैले भने ब्याङ्कमा यति धेरै लिक्विडिटी छ, यति तरलता छ कि राष्ट्र ब्याङ्कले प्रत्येक हप्ता 25 अर्ब, 50 अर्ब, 70 अर्बसम्म खिचेर राखिराखेको छ। हरेक वाणिज्य ब्याङ्कहरूलाई चाहिँ तिमी 5% कृषिमा जाऊ, सस्तो ब्याज दरमा जाऊ भनेर सरकारले भनिराखेको छ। त्यति हुँदाखेरि त त्यो गएको छैन भने अहिले प्रदेश सरकारले दिएको ब्याज अनुदानमा त्यति सहजै कार्यान्वयन गर्न सहिलो छैन। यो पहिलोचोटि नै मैले भनेको छु। र अहिले 14 करोड जुन छुट्याइएको छ, यो पहिला 40-50 करोडको असफलता पछाडि फेरि 14 करोडमा आएको छ। यसले कृषिमा प्राथमिकता हुन्छ। त्यस कारणले कृषि जुन ढङ्गबाट प्राथमिकता निर्धारण भएको छ, यो अहिलेको बजेटले कुनै पनि प्राथमिकता देखाउँदैन भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। अब अर्को कुरा यही मैले भनेको कुरा, मैले यही अनुसूची हेर्दै पनि हामीले राम्ररी थाहा पाउन सक्छौँ कि बजेट यति असन्तुलित, क्षेत्रीय हिसाबले यति असन्तुलित छ, जिल्लाको हिसाबले यति असन्तुलित छ। तपाईँहरूले पछि हेर्नुहोला उस्तै उस्तै जिल्लामा 2 गुणाभन्दा धेरै अन्तर छ। त्यो खालको असन्तुलन चाहिँ देखिन्छ। त्यसले सिङ्गो प्रदेशको विकास र प्रादेशिक सन्तुलनलाई कसरी अगाडि लैजान सक्छ भन्ने कुरा चाहिँ यसले चाहिँ एउटा गम्भीर प्रश्न उठाउँछ। त्यस कारण त्यो कुरा तपाईँहरूले प्रश्न विनियोजन पुस्तिका आएपछि थाहा हुन्छ। यो बारेमा मैले अघि पनि भनिसकेको छु। यसबारेमा चाहिँ हामी प्रतिपक्षले त्यति बहस गर्दैनौँ, किनभने यो सचिँदैन पनि, फेरि पाइनेवाला पनि केही छैन। त्यस कारण यो बारेमा धेरै गम्भीर छलफल चाहिँ सत्तारूढ सांसदहरूकै होस्, म त्यहीमा चाहिँ आग्रह गर्न चाहन्छु। अब यस पछाडि अर्को एउटा विषय चाहिँ मैले राख्नै पर्ने यस विषय छ, यो प्रोजेक्ट ब्याङ्कको अवधारणाको बारेमा राख्नुपर्ने छ। खास गरेर आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले चाहिँ आयोजना ब्याङ्क अगाडि बनाएर जाऊ भनेर चाहिँ अर्थात् त्यो ढङ्गबाट चाहिँ बजेट तर्जुमा गर भनेर यसले निर्देशित गर्छ। त्यही अनुसार चाहिँ हामीले आयोजना छनौट तथा वर्गीकरण सम्बन्धी कार्यविधि 2080 भनेर हामीले बनाएका छौँ। त्यो अनुसार चाहिँ अनिवार्य चाहिँ प्रोजेक्ट ब्याङ्कको अवधारणा ल्याउनुपर्छ र त्यो अवधारणा अनुसार प्रोजेक्ट ब्याङ्कबाट नै कार्यक्रम अगाडि बढ्नेछ। केही पत्रिकाहरू पनि आयो होइन, केही पत्रिकाहरूमा नि चाहिँ अर्थात् केही अनलाइन मिडियाहरूमा नि यो बारेमा केही आयो। म यति भन्छु कि प्रोजेक्ट ब्याङ्कमा करिब चाहिँ अहिले आउँदा 50,414वटा हाराहारी, अहिले पछिल्लो लेटेस्ट मैले अपडेट हेर्दा 50,413वटा चाहिँ आयोजनाहरू समावेश भएका छन्। हामी अहिले 35 अर्बको बजेट बनाएका छौँ। त्यो मध्ये अधिकांश ठुलो हिस्सा अहिले हाम्रो चालुमा छ। त्यहाँ समावेश भएको अधिकांश चाहिँ मतलब बजेट भनेको पुँजीगत खर्चको निम्ति अर्थात् पुँजीगत कामको निम्ति, विकासको कामको निम्ति ल्याइएको छ। करिबन हामी 17 अर्ब हाराहारी विकास बजेट चाहिँ मा काम गर्ने प्रदेश सरकारको 50,000 चाहिँ के अरे 50,413वटा केही चालु छन्, अधिकांश चाहिँ यो चाहिँ के अरे पुँजीगत नै छ। यति आयोजना चाहिँ अहिले थपिएको छ। र त्यसलाई मैले के भनेको छु भने प्रोजेक्ट ब्याङ्कको औचित्य नै समाप्त भयो। हामीले यसलाई मेहनत गरेर प्रोजेक्ट ब्याङ्क बनाउनु पर्थ्यो र प्रोजेक्ट ब्याङ्कलाई चाहिँ त्यही अनुसार कार्यान्वयन गर्नु पर्थ्यो। वडाले कार्यान्वयन गर्नेदेखि कतिपय निजी क्षेत्र अर्थात् व्यक्तिहरूले कार्यान्वयन गर्ने सम्मका आयोजना प्रोजेक्ट ब्याङ्कमा थुपार्ने काम गरिएको छ। त्यस कारणले गर्दाखेरि यो प्रोजेक्ट ब्याङ्कको कुनै पनि औचित्य छैन। एक दोस्रो कुरा चाहिँ यो प्रोजेक्ट ब्याङ्कको चाहिँ कार्यान्वयनको सन्दर्भमा मन्त्री परिषदै लागेर यसको चाहिँ कानुनको धज्जी उडाउने काम भएको छ। यसलाई चाहिँ होइन असफल बनाउने काम भएको छ। तपाईँ मन्त्री परिषदको बैठकले पटक पटक चाहिँ प्रोजेक्ट ब्याङ्कमा चाहिँ आयोजना समावेश गर्ने मिति चाहिँ पटक पटक सारेको छ। त्यसले त हाम्रो त 50,000 चाहिँ 50,414सम्म पुगिन्जेलसम्म चाहिँ आयोजना ब्याङ्कमा योजना हालेको छ, हालेको छ, हालेको हालेको छ भन्दाखेरि के हुन्छ यो भन्दा यसको कुनै नै अर्थ छैन। एक दोस्रो कुरो चाहिँ म दुई तिनवटा तपाईँलाई सुनाउँछु कि मन्त्रीज्यूले यहाँ हामीलाई भन्यो 23 गते नै एलएमएस बन्द हुँदैछ भन्यो, पछाडि 2 दिन पछाडि 3 दिन पछाडि बन्द हुन्छ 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 भन्ने चलो।
सुन्दै थिएँ के अरे कागजको चिरकटो बोकेर अन्तिम दिनसम्म साथीहरू कुद्दैछन् भन्ने त हामीले सुनिराखेकै थियौँ, तर हामीले त मन्त्रीज्यूहरूको कुरामा विश्वास गर्ने हो नि, सरकारले भनेको कुरामा विश्वास गर्ने हो। त्यसरी हेर्दाखेरि मैले यति भने, मन्त्रीज्यूले यहाँ 4 बजे बजेट पेस गर्नुभयो, त्यो दिनको मात्रै तपाईँलाई एउटा सानो म डाटा सुनाउँछु। आइतबार 4 आइतबार 11:45 प्रोजेक्ट ब्याङ्कमा 50,305वटा योजना थियो 1 बजे है। त्यस पछाडि त्यो 11:45, त्यस पछाडि 1:26 त्यो बढेर 5,399 भयो। त्यस पछाडि 2:53 5,410वटा, 50,410वटा भयो त्यो। र बजेट भाषण गरिसके पछाडि मन्त्रीले बजेटै भाषण गरिसक्नुभयो, त्यस पछाडि 50,413वटा भयो। अहिले कहाँबाट थपेर 14वटा देखिरहेको थिएँ मैले। सरकार लागेर कानुनको धजी हुने, अनि 3 दिन 4 दिन 5 दिन अगाडि चाहिँ नि सबै बन्द भयो, एलएमबिएस बन्द भयो भने तपाईँ मन्त्रीले भाषण गरिसके पछाडि पनि एलएमबिएसमा आयोजना थपिने क्रम जारी छ। यो कानुनको धज्जी उडाइएको होइन। अनि यस्तो खालको संयन्त्र बनाएर अनि यस्तो खालको काम गरेर हामी पुग्छौँ चाहिँ कहाँ त नि? 3 दिन 4 दिन 5 दिन अगाडि चाहिँ यो त योजना ब्याङ्क पहिल्यै बनाएर सार्वजनिक गर्नु पर्थ्यो कि यो योजना ब्याङ्क यस्तो छ, यहीँभित्रबाट योजना छान भनेर सार्वजनिक गर्नु पर्थ्यो, त्यो त गरिएन। ल, नगरिसकेपछि मैले अघिल्लो दिन कति बढ्यो त त्यो मैले त सूचना राख्न सकिनँ। मन्त्रीज्यूले भाषण गर्ने दिनको चाहिँ करिब 500वटा योजना हाराहारी चाहिँ, 500वटा योजना हाराहारी चाहिँ योजना ब्याङ्कमा समावेश भइसकेपछि यसलाई कसरी बुझ्ने हामीले? यहाँ सुशासन छ अनि कानुनी शासन रे बजेट वक्तव्यमा, यो चाहिँ सरकारको प्राथमिकता, यसलाई कसरी बुझ्ने हामीले? यो एकदम गम्भीर विषय छ भन्ने लाग्छ। यस पछाडि अघि मन्त्रीज्यूले यो आरसिआइपीको बारेमा पनि कुरा गर्नुभयो, मन्त्रीज्यूले आक्रोशित हिसाबले राख्नुभयो। यसको केही कुरा मैले भन्नुपर्छ यहाँ। म आफै पनि यो आरसिआइपीलाई सँग सम्झौता गर्ने कुरा म आफै पनि समावेश छु। खास गरेर पहिलो प्रदेश सभामै माननीय शेरधन राईजी हुँदाखेरि नै आरसिआइपीको अवधारणा अगाडि बढेको र मूलभूत रूपमा सैद्धान्तिक सहमति त्यतिखेरै भएको हो। र अधिकांश आयोजनाहरू P1 P2 भनेर चाहिँ प्रायोरिटी 1 र प्रायोरिटी 2 भनेर त्यतिखेरै छनौट गरिएको आयोजनाहरू थियो। त्यसमा अहिलेको मुख्यमन्त्रीज्यू आफै पनि क्याबिनेटमा हुनुहुन्थ्यो। अब त्यस पछाडि माननीय राजेन्द्र राईज्यू चाहिँ मुख्यमन्त्री भइसकेपछि सायद हुनुहुन्छ होला, माननीय हिमाल कार्कीजी नै भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो। उहाँ मन्त्री हुँदा र अहिलेकै सचिव अशोक शाहजी चाहिँ सचिव हुँदाखेरि यो आरसिआइपीको सबै प्रोजेक्टको बारेमा एमओयु त्यतिखेर गरिएको। उहाँहरू सायद चाहिँ अहिले सचिवजी यहीँ हुनुहुन्छ, माननीयज्यू अहिलेकै संसदमा हुनुहुन्छ, उहाँहरूको पालामा सम्झौता गरिएको, यसको प्रायोरिटी चाहिँ छुट्याएको छ र यसको डिपिआर आवश्यक पूर्वाधारहरू बनाइएको छ। यसमा निश्चित शर्तहरू छन्। यो एसियाली विकास ब्याङ्कले चाहिँ एसियाली विकास ब्याङ्कको चाहिँ अनुदान हो अथवा उसको चाहिँ सहयोग हो र चाहिँ त्यसमा नेपाल सरकार र चाहिँ प्रदेश सरकार साझेदार छ र एसियाली विकास अथवा विकास साझेदारकै प्रस्तावमा चाहिँ यो प्रदेशमा यसको आयोजना अफिस बनाएर हामीले आयोजना अफिसले कार्यान्वयन गर्छ। कार्यान्वयन गर्दा गर्दा अहिलेकै माननीय मुख्यमन्त्रीज्यू मुख्य चाहिँ को नेतृत्वमा सरकार बनेको स्थिति थियो। त्यस कारणले गर्दा यो यसको पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो एक हिसाबले भन्दाखेरि सङ्घीय सरकारले हामीलाई दिएको कन्डिसनल ग्रान्ट सशर्त अनुदान सरह हो, होइन? म अहिले प्रश्न गर्न चाहन्छु, तपाईँले मागेको सशर्त अनुदान सङ्घले कति दिएको छ? अहिले आएको करिब झनै झनै चाहिँ 5 अर्ब छेउछाउको सशर्त अनुदान यो प्रदेश सरकारले मागेर प्राप्त गरेको अनुदान हो। अनि त्यसै प्रदेश सभालाई मूर्ख बनाउन पाइन्छ? यो सङ्घीय सरकारले आफ्नो इन्ट्रेस्टमा राखेर प्रदेशमा चाहिँ कार्यान्वयनको निम्ति पठाएको हो। र अहिले तपाईँले सशर्त अनुदान वित्तीय हस्तान्तरण झनै चाहिँ 5 अर्ब छेउछाउ स्थानीय तहमा पठाउनुपर्छ, स्थानीय तहको माग अनुसार पठाउनु भएको हो, प्रदेश सरकारको चाहिँ आवश्यकता अनुसार पठाएर तपाईँ वित्तीय हस्तान्तरण गर्दै हुनुहुन्छ। अनि यहाँ हामी सबैलाई मूर्ख बनाउने, यहाँ हामी सबैलाई चाहिँ नजान्ने बनाएर हुन्छ। एक दोस्रो कुरा चाहिँ 5वटामा चाहिँ ठेक्का आयोजना गरिसकेपछि केही पैसा उब्रेको छ, केही पैसा 5वटालाई ठेक्का लगाइसकेपछि केही पैसा उब्रेको छ। त्यो पैसा मुख्यमन्त्रीज्यूको जिल्ला झापा र चाहिँ अहिलेको भौतिक पूर्वाधार मन्त्रीज्यूको जिल्ला खोटाङको दुईटा आयोजना प्रस्ताव गरिएछ। यो आक्रोश दुईटा चाहिँ मन्त्रीज्यूहरूको जिल्लामा योजना नपरेको आक्रोश हो। यो के को यो संहिता कार्यान्वयनसँग यसको साइनो छ? यो त संसदले बुझ्नुपर्छ नि। अनि त्यसै संसदलाई आह्वान गर्ने, यो किन आज प्रस्ताव गरियो भने मलाई राम्रो थाहा छ। मैले यो कुरा एडिबीबाट थाहा पाएको हो। थाहा पाइसकेपछि हाम्रो एकजना माननीय सांसदज्यू चाहिँ यो चाहिँ भौतिक पूर्वाधार मन्त्रालयमा यसको स्थिति के छ भनेर उहाँ लिन जानुभएको थियो। यो कुरा हामी उठाउँछौँ भन्ने कुरा त थाहा थियो त। मैले मुख्यमन्त्रीज्यूलाई नै भनेको थिएँ यो चाहिँ विकास साझेदारसँगको कुरा हो, यो संवेदनशील कुरा हो है। किन अहिले अमेरिकाको चाहिँ ट्रम्प आइसके पछाडि अमेरिकाबाट प्राप्त हुने अनुदान सबै घटेको छ, युरोपबाट आउने अनुदानहरू पनि युरोपियन कन्ट्रीबाट आउने अनुदान पनि आउँदैन। त्यस कारणले गर्दा एडिबी, वर्ल्ड ब्याङ्क लगायत विकास साझेदारहरूसँग पनि हाम्रो सम्बन्ध बिग्रियो भने यो धेरै गम्भीर विषयवस्तु हुन्छ। त्यस कारणले गर्दा विकास साझेदारसँगको सम्बन्धलाई ख्याल गर्नु होला है मुख्यमन्त्रीज्यू भनेर मैले समयमा यसलाई भनेको थिएँ। त्यस कारणले गर्दा यो चाहिँ सङ्घीयता कार्यान्वयनसँग यसको कुनै पनि साइनो छैन। यो एउटा कन्डिसनल ग्रान्ट जस्तो हो र चाहिँ हामीले यहाँ चाहिँ अहिले राखेको पनि प्रदेश सरकारले नै मन्त्रालय मातहत राखेको चाहिँ आरसीआइपीको अफिस हो र अहिले उहाँले चाहिँ असार 2 गते पत्र लेखेर चाहिँ हामीले पैसा पनि छुट्याएको छैन, असार 2 गते पत्रले पैसा पनि छुट्याएको छैन, अर्थात् चाहिँ साझेदारी रकम पनि छुट्याएका छैनौँ, हामीले चाहिँ चालु खर्च पनि राखेका छैनौँ र हामीले भनेको आयोजना अगाडि नबढाएको कारणले गर्दाखेरि हामी कार्यान्वयन गर्न तयार छैनौँ भनेर पत्र लेख्नु भएको छ। हिजो यो सरकार भनेको चाहिँ उत्तराधिकारी संस्था होइन, हिजो शेरधनजीको पालाबाट सुरुवात भएको यो चाहिँ आयोजनाको प्रक्रिया अगाडि होइन। राजेन्द्र चाहिँ के अरे राई माननज्यू मन्त्री हुँदाखेरि, मुख्यमन्त्री हुँदाखेरि चाहिँ हिमाल कार्की र अहिलेकै सचिवले सम्झौता गरेका आयोजनाहरू हो यो। अनि हामीले छानेको हाम्रो जिल्लाको चाहिँ आयोजना परेन भन्ने नाममा चाहिँ विकास साझेदारसँग चाहिँ जुझ्ने, अनि चाहिँ सङ्घीयता कार्यान्वयन गरेन, सहरी विकासले गरेन भन्दाखेरि यो कुरा होइन। दुईजना मन्त्रीज्यूहरूको जिल्लामा छानिएको आयोजना चाहिँ माथिबाट चाहिँ राख्दैनन्, त्यसलाई ठेक्का प्रक्रिया अगाडि बढाउनको निम्ति चाहिँ वातावरण बनाइदिएनन् भनेर आएको आक्रोश मात्रै हो, यो सङ्घीयता कार्यान्वयनसँग यसको साइनो छैन। मैले बारम्बार भनेको छु, तपाईँ पुलिस ल्याउने कुरा गर्नुहोस् न, तपाईँसँग चाहिँ हामी अनसन बस्न जानुपर्छ कि तपाईँसँग हामी आन्दोलन गर्न जानुपर्छ कि जहाँ पनि जान तयार छौँ। सङ्घीय निजामती ऐन अड्केको छ, यी सदनबाट सबैले आवाज उठाउन, कुलिङ पिरियडमा केही कर्मचारीहरूको कारणले रोकिएको छ। सङ्घीय नियामती ऐन चाहियो भन्यौँ, विद्यालय शिक्षा ऐन चाहियो भनौँ, अनि त्यो कुरामा हामी साथ दिन तयार छौँ। तर आफ्नो जिल्लामा र आफ्नो स्वार्थ अनुसारको बजेट चाहिँ त्यो कार्यक्रम चाहिँ सङ्घले चाहिँ हामीलाई समावेश गर्दैन भनेर अनि भएको आयोजना कार्यालयलाई चालु खर्च नराखिदिने अनि साझेदारी गर्नुपर्ने रकम नराख्ने भन्ने हुन्छ। त्यस कारणले गर्दा यो बहुलट्ठीपूर्ण सरकारको निर्णयमा साथ हामी दिन तयार छैनौँ र यो सच्चिनुपर्छ। यो बहुलट्ठीपूर्ण छ, म फेरि पनि तपाईँहरूलाई जोड गर्न चाहन्छु। र अघि मैले चाहिँ सुरुवातमै राखेको कुरा के छ भने, यो सरकारले चाहिँ अहिले अराजकता निम्त्याउन खोजेको छ होइन। विकास साझेदारसँग चाहिँ होइन जुझ्ने कुरा होइन, विकास साझेदारसँग आएकोमा चाहिँ साझेदारी नै गर्दिनँ भन्ने कुरा गर्ने। र त्यस पछाडि हामीले चाहिँ मैले अघि पनि भने, हामीले सार्वजनिक ऋण बापत त्यो वैदेशिक अनुदान, वैदेशिक ऋण होस् या आन्तरिक ऋण बापत उठाएको रकम चाहिँ कनिका जस्तो छर्ने अनि आएको चाहिँ एकामुष्ट अलिक ठुलो रकमसँग पनि चाहिँ आफ्नो स्वार्थ जुझ्ने बित्तिकै चाहिँ सङ्घीय सरकारसँग जुधे भन्ने नाममा विकास साझेदारसँग सम्बन्ध बिगार्ने कुरा यो राम्रो छैन। यो हामीले कहाँ पायौँ त तथ्य? तपाईँ कर्मचारीले दिन्छ हामीलाई? यो त हामीलाई त चाहिँ सम्बन्धित विकास साझेदारहरूले यो समस्या आउँदैछ भनेर हामीलाई पनि जानकारी गराएको भने तपाईँहरूको मात्रै सम्बन्ध त हुँदैन, हाम्रो पनि चिनजान हुन्छ। त्यस कारणले गर्दा यो विषय चाहिँ धेरै गम्भीर छ। त्यस कारणले गर्दा यसमा मैले प्रश्न पनि भनिसकेँ कि यो कुनै सङ्घीयता कार्यान्वयनसँग र यो प्रदेश सभासँग सम्बन्धित छैन, मात्रै मन्त्रीहरूको जिल्लामा जाने ठुलो आयोजनामा बजेट आरसीआइपीले हाल्दैन आफू अर्थात् यहाँबाट पठाएको निर्णय चाहिँ कार्यान्वयन गर्दैन भन्ने आक्रोश बाहेक यो केही पनि होइन। मैले भने यसलाई समर्थन गर्न सकिँदैन। र मैले फेरि पनि अन्तिममा भन्छु कि बजेट जुन ढङ्गबाट एउटा प्राथमिकता निर्धारण नगरिकन, बजेटले चाहिँ परिणाम के आउँछ, प्रतिफल के प्राप्त गर्छ भन्ने पूर्वानुमान नगरिकन जुन ढङ्गबाट चाहिँ बजेट ल्याइएको छ यसले कुनै पनि परिणाम दिन सक्दैन। एक दोस्रो कुरो, यो यति धेरै असन्तुलित छ कि रातो किताब प्राप्त गरेपछि अब हाम्रै पार्टीको सरकार छ, हाम्रै पार्टीको मन्त्रीहरू छन् भनेर चित्त बुझाउनुहुन्छ भने मैले भन्नु केही छैन। तर यदि नभन्ने हो भने पुरै क्षेत्रीय असन्तुलन, जिल्लाहरू बिचमा यति धेरै असन्तुलन र यति धेरै चाहिँ नै मतलब मोनोपोली ढङ्गबाट चाहिँ यो बजेट बनाइएको छ। यो कुराको बारेमा फेरि पनि गम्भीरतापूर्वक छलफल विनियोजन विधेयकमा यहाँहरूको बिचमा रहोस् भन्ने कुरा राखेर बजेटको बारेमा आफ्नो धारणा राखेर मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।